22 वर्षकी युवतीले बाउ बिनाको सन्तान जन्माएकी छिन्। दर्शकबिन, यो घटना हो मोरङको उलाबारी 1 लक्ष्मीझारको। 22 वर्षकी रक्षा जोगी एक नाम। सवाल उठ्छ, कसले गर्यो यस्तो घिनलाग्दो काम? किन रक्षा जस्तो अशक्त युवतीलाई पनि छाडेनन्? 22 वर्षकी रक्षा जोगी न त बोल्न सक्छिन्, न त सुन्न सक्छिन्, न त मान्छे नै राम्रोसँग चिन्न सक्छिन्। उनी सुस्त मनस्थितिकी छिन्। यो कथा कुनै काल्पनिक होइन। उनी अहिले एउटा नवजात शिशुलाई अँगालिरहेकी छिन्, जुन बालकको बाउको हो त्यो अहिलेसम्म रहस्य नै बनेको छ। यस्तो अवस्थामा पनि न्याय र सुरक्षाको सपना देख्ने के अधिकार छ त रक्षा जस्तो अशक्त युवतीलाई? जब न्याय दिने समाज नै मैन बस्छ तब पीडा कहिले चिच्याउँदैन, मात्रै आँसुले बगेर बोल्ने गर्दछ। घरमा खाना छैन, पेटमा बच्चा हुर्किरहेको बेला पनि उनी भोकै थिइन् र आज सुत्केरी हुँदा पनि उनी भोकै छिन्। उनको आँखा भोकले तर्सिएको छ। दुब्लो शरीर, ओठ सुक्खा, मुटुमा पीडा, तर पनि शिशु च्यापेर बसेकी छिन्। हामीले केही खाद्यान्न र कपडा लिएर पुगेका थियौँ, तर त्योभन्दा पनि मनमा धेरै कुराहरू खेलिरहेको थियो, किनकि त्यो घरमा न त खुसी थियो, न त उज्यालो नै, न त भविष्यको कुनै रङ्ग नै थियो। यस्तो एउटा सुस्त मनस्थितिकी बालिकालाई सम्म नछाड्ने अपराधीलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको विचार स्वतन्त्र रूपमा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।
शिवाली हामीहरूलाई त यति हामीहरूले त किन्नुलाई र हामीहरूले पाउनुलाई कति पैसा पर्थ्यो।
गाह्रो।
नानी पनि त हस्पिटलमा जन्माउनु भएको थियो भए कस्तो साह्रो हुन्थ्यो।
साह्रो हुन्थ्यो।
अब नर्मलै घरमै जन्मियो,
त्यही त चामलमा ड्रम, चामलको ड्रममा चामल पनि थिएन है।
थिएन।
थिएन त।
अनि हेर नानीहरूले त छोरीहरूले यतिसम्म सहयोग गर्नुभयो। मेरो भान्जीलाई धेरै धेरै धन्यवाद, आशीर्वाद लागोस्।
लागोस्।
मेरो अरूभन्दा पनि मेरो नातिलाई चाहिँ।
हजुर। है रक्षाको नानी ल्याउ ल्याउ बोको।
दे.
अब कसरी पो एकछिन है।
कसरी पो
ल ओ my God, ल हेर्नुहोस् है उहाँ एकदमै अबे ल हेर्नुहोस् है
लुलो न लुलो छ। अनि
एकदमै क्युट छ। मनोज होइन,
सनम। होइन, सौज सनम।
सनम, सनम। ल हेर्नुहोस् मेरो काखमा देख्न सक्नुहुन्छ यति बेला सनम रहेको छ।
यो खुट्टाको खोलेर छोपेर टाढो
र जो कोहीले अपराध गरे पनि यी बच्चा को केही पनि दोष छैन है, तर पनि एकदमै उहाँहरूको अवस्था नाजुक छ। यी बच्चाले चाहिँ भोलिको दिनमा आफ्नो होइन शिरमा आफ्नो बाउको नाम पाएका छैनन्। तर एउटा सुस्त मनस्थिति भएको बच्चा एउटा युवतीलाई पनि चाहिँ त्यसरी उसको फाइदा उठाएर उसलाई चाहिँ यसरी गर्भवती बनाएर यस्तो हरिबिजोग अवस्थामा राखिदिने त्यो अपराधीलाई चाहिँ कहिले पनि भलो नहोस्। र एकदमै क्युट छ, कति राम्रो बच्चा छ देख्न सक्नुहुन्छ। र सनम जोगी उसको नाम पनि राखिएको छ। एकदमै क्युट छ बच्चा रहेछ। ल हेर्नुहोस् कति मजाले सुतिरहेको छ है, छोरा रहेको छ। दर्शकबिन यति बेला हामी मोरङको उलाबारी 1 लक्ष्मी झारमा आएका छौँ र मेरो अगाडि देख्न सक्नुहुन्छ यति धेरै आज मैले खाद्यान्न लिएर आएको छु। यहाँ मेरो हातमा चाहिँ एउटा ठुलो पोथी पनि छ, यसले चाहिँ भर्खर अन्डा पार्दै गरेको हो है। वर्षकी रक्षा जोगी छन् र उनको हातमा एकदमै सुन्दर छ अनि क्युट छ परेको बेबी छोरा बोकेको छन्। तर एकदमै दुःखदायी कुरा के छ भने उनी आमा त बनिन् तर बाउको हो थाहा छैन, किनभने उसको सुस्त मनस्थितिको छिन् र उसलाई चाहिँ ती अपराधी को हो त्यो त पत्ता लाग्न सकेन। सुस्त मनस्थिति भएको एउटा चाहिँ युवतीलाई सम्म छाएन क्या, उसलाई चाहिँ यसरी प्रयोग गर्यो, एउटा उसको फाइदा उठायो र यति बेला चाहिँ उनी आमा बनेको छिन्। र आमा भनेको के हो उसलाई त्यो पनि थाहा छैन र बच्चा कसरी स्याहार्नुपर्छ त्यो पनि थाहा छैन। र यति बेला हामी चाहिँ उसको एकदमै दर्दनाक पीडा देखिसकेपछि घरमा खानु पनि थिएन, त्यसपछिबाट चाहिँ हामी उसको लागि खानेको लागि लिएर आएको छौँ र चामल एक बार ल्याइदिएको छौँ, अन्डा ल्याइदिएको छौँ, तेल, चिनी अनि दाल अनि त्यसै गरेर यो तोस भन्छ, यो तोस चाहिँ सुत्केरीले दुध छ भने दुधमा, छैन भने पानीमै भिजाएर पनि खान सक्यो र थुक्पाहरू चाउचाउहरू ल्याइदिएका छौँ र देख्न सक्नुहुन्छ। रक्षा कस्तो लाग्यो, खुसी लाग्यो?
धन्यवाद।
अबे अनि उसलाई आउँदो रहेछ त बोल्नु।
बोल्छ नि, तर त्यो
त्यही अलिकति दिमाग
नानीको नाम के राख्यो? सनम।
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 माया लाग्छ? लाग्छ। अनि अरू कसैले लान्छु म नानी भनेर दिने कि नदिने? ल यो चाहिँ रक्षाको लागि ल आन्टी समाइदिनु ल। र यति बेला चाहिँ हङकङबाट मेरो दाजु हुनुहुन्छ, उहाँले चाहिँ रक्षाको यस्तो अवस्था देखिसकेपछि रक्षाको लागि भनेर यति धेरै खाद्यान्नहरू पठाइदिनु भएको छ र कसरी धन्यवाद दिन चाहनुहुन्छ? हजुर त रक्षाको मम्मी हुनुहुन्छ।
एकदम खुसी छु। धेरै धेरै धन्यवाद बहिनीहरूलाई होइन।
हजुर।
तपाईँहरूले त यसरी ल्याइदिनु भयो, उस्तै भएदेखि कसरी ल्याइदिनुहुन्थ्यो, ल्याइदिनु भयो, राम्रो राम्रो धन्यवाद, राम्रो होस्।
अनि यति बेला चाहिँ अब हामी उहाँको परिवारकोमा आएका छौँ र खाद्यान्नहरू ल्याइदिएका छौँ र राम्रोसँग पकाएर दिनुहोला। अब तपाईँ नै हुनुहुन्छ होइन आन्टी, आफू पनि खानुहोला। अनि त्यस्तो केही एकदमै दुःख परेछ भने फेरि पनि उ गर्नुहोला। त्यो अन्डाहरू खानु तपाईँ पनि।
एकदम खुसी छु। धेरै धेरै धन्यवाद बहिनीहरूलाई होइन।
हजुर।
अब मैले त के भन्नु छ र, मेरो भान्जी हो, अब यस्तो त अवस्थाको छ, तपाईँहरूले त यसरी ल्याइदिनु भयो, उस्तै भएदेखि कसरी ल्याइदिनुहुन्थ्यो, ल्याइदिनु भयो, राम्रो राम्रो धन्यवाद, राम्रो होस्। खुसीवाली हामीहरूलाई त यति हामीहरूले त किन्नुलाई र हामीहरूले पाउनुलाई कति पैसा पर्थ्यो।
गाह्रो
नानी पनि त हस्पिटलमा जन्माउनु भएको थियो भए कस्तो साह्रो हुन्थ्यो।
साह्रो हुन्छ,
अब नर्मलै घरमै जन्मियो
थिएन चारणाले त्यही त चामलमा ड्रम, चामलको ड्रममा चामल पनि थिएन है,
थिएन।
थिएन त,
अनि हेर नानीहरूले त छोरीहरूले यतिसम्म सहयोग गर्नुभयो। मेरो भान्जीलाई धेरै धेरै धन्यवाद, आशीर्वाद लागोस्।
लागोस्।
मेरो अरूभन्दा पनि मेरो नातिलाई चाहिँ
हजुर हजुर हजुर। ल अनि यति बेला चाहिँ अब हामी उहाँको परिवारकोमा आएका छौँ र खाद्यान्नहरू ल्याइदिएका छौँ र राम्रोसँग पकाएर दिनुहोला। अब तपाईँ नै हुनुहुन्छ होइन आन्टी, आफू पनि खानुहोला। अनि त्यस्तो केही एकदमै दुःख परेछ भने फेरि पनि उ गर्नुहोला। दर्शकबिन यति बेला हामी मोरङको उलाबारी 1 लक्ष्मी झारमा आएका छौँ र मेरो अगाडि देख्न सक्नुहुन्छ यति धेरै आज मैले खाद्यान्न लिएर आएको छु। यहाँ मेरो हातमा चाहिँ एउटा ठुलो पोथी पनि छ, यसले चाहिँ भर्खर अन्डा पार्दै गरेको हो है। हामीले भाले खोजेको पाएन र पोथी पनि ठिकै छ, सुत्केरीको लागि चाहिँ एकदमै राम्रो हुन्छ यसको सुपहरू खायो भने भनेर लोकल कुखुरा पनि लिएर आएका छौँ। र मेरो छेउमा यहाँ देख्न सक्नुहुन्छ 22 वर्षकी रक्षा जोगी छन् र उनको हातमा एकदमै सुन्दर छ अनि क्युट छ परेको बेबी छोरा बोकेको छन्। तर एकदमै दुःखदायी कुरा के छ भने उनी आमा त बनिन् तर बाउको हो थाहा छैन, किनभने उसको चाहिँ मानसिक रूपमा उनी चाहिँ अशक्त छिन् होइन, सुस्त मनस्थितिको छिन् र उसलाई चाहिँ ती अपराधी को हो त्यो त पत्ता लाग्न सकेन। तिनीहरूले यसरी प्रयोग गर्यो, सुस्त मनस्थिति भएको एउटा चाहिँ युवतीलाई सम्म छाएन क्या, उसलाई चाहिँ यसरी प्रयोग गर्यो, एउटा उसको फाइदा उठायो र यति बेला चाहिँ उनी आमा बनेको छिन्। र आमा भनेको के हो उसलाई त्यो पनि थाहा छैन र बच्चा कसरी स्याहार्नुपर्छ त्यो पनि थाहा छैन। र यति बेला हामी चाहिँ उसको एकदमै दर्दनाक पीडा देखिसकेपछि घरमा खानु पनि थिएन, त्यसपछिबाट चाहिँ हामी उसको लागि खानेको लागि लिएर आएको छौँ र चामल एक बार ल्याइदिएको छौँ, अन्डा ल्याइदिएको छौँ, तेल, चिनी अनि दाल अनि त्यसो गरेर यो तोस भन्छ, यो तोस चाहिँ सुत्केरीले दुध छ भने दुधमा, छैन भने पानीमै भिजाएर पनि खान सक्यो र थुक्पाहरू चाउचाउहरू ल्याइदिएका छौँ र देख्न सक्नुहुन्छ। अलिक यता आइज ल बहिनी। रक्षा कस्तो लाग्यो, खुसी लाग्यो? ल धन्यवाद भन नि त नि छिटो।
भन
धन्यवाद। अबे अनि उसलाई आउँदै रहेछ त बोल्नु। र
बोल्छ नि, तर त्यो
त्यही अलिकति दिमाग
बिचरा ऊ चाहिँ एकदमै सुस्त मनस्थितिको छिन् र एकदमै। नानीको नाम के राख्यो? नानीको नाम
के पऱ्यो, उसले मै त बिर्सिहाल्छु।
सनम। सनम। माया लाग्छ?
नभए त यो दिन्छ अरे, नानी लान्छ अरे आन्टीहरूले।
लाग्छ भन्न,
यता हेर, यहाँ हेरेर भन त, माया लाग्छ नानीको?
लाग्छ भन, लाग्छ भन, के को गरेको,
लाग्छ। अनि अरू कसैले लान्छु म नानी भनेर दिने कि नदिने? दिने कि नदिने?
दिने कि नदिने बोल्न
दिने कि नदिने अरे, नभए आन्टीहरूले लानुहुन्छ अरे।
उसको चाहिँ यो हात पनि यस्तो हो हात।
होइन नि, राम्रै अहिले सबै तन्दुरुस्त छ, त्यो यहाँको दिमाग मात्रै अलिक नभएको।
राम्रै छौ। दिमाग चाहिँ काम
ल ल यो चाहिँ रक्षाको लागि।
आन्टी समाइदिनु ल। यति बेला चाहिँ हङकङबाट मेरो दाजु हुनुहुन्छ, उहाँले चाहिँ रक्षाको यस्तो अवस्था देखिसकेपछि रक्षाको लागि भनेर यति धेरै खाद्यान्नहरू पठाइदिनु भएको छ। र कसरी धन्यवाद दिन चाहनुहुन्छ? हजुर त रक्षाको मम्मी हुनुहुन्छ, अलिक यता आउनु त अगाडि तपाईँ।
धेरै धेरै सहयोग गर्नुभयो।
अब खुट्टा खोलेको
ल
भाग्ला नि फेरि।
उठ्नु पनि ए
राति कति बेर हुन्छ नानी?
रुन्छ नि, दुधु दिनु मान्दैन अनि मलाई बोलाउनुहुन्छ, अरे आउँछु र त
रुन्छ नि मर्ने गरी। खै घरिघरि मोड कस्तो हुन्छ यसको।
बुबु दिनुपर्छ नानीलाई, न त रुन्छ।
फेरि त्यो यत्रो यत्रो दुधको मुन्टा पनि यत्रो यत्रो छ।
ल कति माया लाग्छ नानीको, देखाउ त रक्षा।
नभए अब लानुहुन्छ अरे बहिनीहरूले।
रक्षा लैजाम, यति लाग्छ आमा नि।